थोरै समय भए पनि तपाईँहरूको बिचमा केही आफूले जाने बुझेका आफ्नो जीवनको भोगाइहरू तपाईँहरूको बिचमा बाँड्न पाएका छौँ र उत्साह दिन पाएका छौँ। एकदमै खुसी छौँ, धेरै खुसी छौँ। अनि त्योभन्दा अगाडि चाहिँ तपाईँहरूले पनि समय मिलाउनु भयो, थाक्नु भएको होला, निन्द्रा लागेको होला, शरीरलाई एकदम अस्वस्थ भइरहेको होला, अस्वस्थ महसुस भइरहेको होला, होइन? आफ्नो चिन्ता छ, आफ्नो फिक्री छ, आफ्नो समस्या छ आफ्नो ठाउँमा, होइन? तर पनि त्यो बाबु चाहिँ त्यो मिलाएर चाहिँ यहाँ बसिदिनु भयो र तपाईँहरूको बिचमा चाहिँ केही म तपाईँलाई उत्साह दिन चाहन्छु। मेरो नाम चाहिँ एलिया गहतराज हो। मेरो घर चाहिँ 11 नम्बरमा पर्छ, गाग्रेताल। सबैलाई थाहा छ होला, कतिजना हुनुहुन्छ यहाँ नजिकैको दाजुहरू हुनुहुन्छ होला, साथीहरू हुनुहुन्छ होला। म पनि तपाईँहरू जस्तै एउटा साधारण व्यक्ति हो। खासमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूलाई देख्दै गर्दाखेरि मेरो मन एकदम रोएर आएको छ। तपाईँहरू यहाँ बसिराख्दै गर्दा, होइन, तपाईँ यहाँ यसरी बस्दै गर्दा एकदमै मलाई भित्रदेखि भनौँ न एउटा आँखा रसाइरहेको छ, मन दुखिरहेको छ, होइन? किन त भन्दाखेरि यहाँ कसैलाई पनि बस्ने रहर हुँदैन के, कसैलाई पनि यहाँ आएर बस्न रहर हुँदैन, होइन? तर पनि हाम्रो जीवनमा हामीले आफैले गल्ती गरेको कारणले गर्दा तपाईँ र म आफैले यो ठाउँमा गर्दा हामी यहाँ आएको हो कि होइन भन्नुहोस् त? तपाईँहरू दाजुभाइहरू हुनुहुन्छ, मेरा साथीहरू जस्ता हुनुहुन्छ। म पनि कुनै दिन म यस्तो व्यक्ति थिएँ, लागु औषध, होइन? यो लागु औषध भनेको चाहिँ एकदम डेन्जर कुरा हो। यसले चाहिँ न आमा बाउ चिन्छ, न आफन्त चिन्छ, न यसले समाज चिन्छ, न आफैलाई पनि चिन्छ, कसैलाई पनि चिन्दैन यसले। जब मान्छे खाँदै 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 जब मरि जान्छ नि, एडिक्ट हुन्छ नि मान्छे, जब एडिक्ट भइसकेपछि मान्छेलाई जिउनको लागि धेरै गाह्रो हुन्छ, बाँच्न धेरै गाह्रो हुन्छ। र चाहिन्छ, नभई हुन्न। कुनै दिन म पनि त्यस्तो थिएँ, मैले पनि नसा युज गर्थेँ, होइन? ड्रिङ्क्स हान्ने थिएँ, फर्मुला भ्याटहरू मैले पनि युज गर्थेँ, होइन? धेरै कुराहरू छन्, यो कुराहरू चाहिँ मैले युज गरेर हिँड्थेँ मेरा प्रिय साथीहरू। आज कतिजना तपाईँहरू त्यो कुलतमा फसेर, त्यो समस्यामा परेर तपाईँहरू यहाँ आउनुभएको छ, पक्कै पनि, होइन? आउनुभएको छ, होइन? केही न केही समस्या छ नि त। यो भनेको चाहिँ यो कुराले हामीलाई कहाँसम्म लैजान्छ त? यो कुराले न परिवारसँग सम्बन्ध राम्रो हुन्छ, न आफ्नो दाजुभाइहरूसँग सम्बन्ध राम्रो हुन्छ। त्यति मात्र होइन, तपाईँको मेरो जीवनलाई यसले नष्ट गर्दै जान्छ। तपाईँको मेरो जीवनलाई यसले तहस नहस गर्दै जान्छ। तपाईँको मेरो जीवनमा भएका सबै कुराहरू, होइन, इज्जतहरू, मानहरू, सम्मानहरू, सबै कुराहरू चाहिँ धनहरू के भएर जान्छ? खतम भएर जान्छ। अनि तपाईँको जीवनमा लास्टमा तपाईँले सोच्नुपर्ने छ। लास्टमा सोच्दै गर्दा तपाईँलाई लाग्छ, अरे यार म कहाँ आएछु, यो मैले के गरेँ? सोच आउँछ, मैले यो गर्नुहुन्न, यो खानुहुन्न भन्ने कुराहरू थाहा हुन्छ आफूलाई। थाहा हुँदा हुँदै पनि तर यो शरीरमा के भइसकेको छ? एउटा एडिक्सन भइसकेको हुन्छ। मान्छे जब एडिक्ट हुन्छ नि, एडिक्ट भएपछि बाँच्नको लागि धेरै साह्रो हुन्छ। त्यो छेबाराको अनि छेबाराको माउसुली पुच्छुरोहरू हुन्छ नि, होइन, त्यो सुद्धा मैले युज गर्थेँ कि त्यो पनि नसाले साध्दैन भने कहिलेकाहीँ सानोबाट सुरु हुँदै जान्छ, गाँजा, गोटी, होइन, फर्मुला। जब सानो सानो कुराबाट हुँदै जान्छ मान्छेले निसामा थाल्छ, होइन, ठुलो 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 व्यसन गर्दै जान्छ। अनि तपाईँको मेरो जीवन भत्किँदै गइरहेको हुन्छ। वास्तवमा आज तपाईँ र म यहाँ किन छौँ? आज मैले तपाईँलाई किन म यहाँ आएर बोल्दैछु भन्दाखेरि कुनै दिन म पनि मेरा दाजुभाइ, मेरा प्रियजनहरू, म तपाईँ जस्तै थिएँ, तपाईँ जस्तै कसैले मलाई आएर सम्झाएको थियो। जुन दिन मैले यो नसा खाँदै गएँ, युज गर्दै गएँ, म एक दिन चाहिँ मान्छे मारेको केसमा म पुगेँ। मसँग पैसा थिएन, खानालाई त पैसा चाहियो, पैसा चाहियो, मसँग पैसा थिएन। त्यसपछि मैले लुट्न थालेँ मान्छेहरूलाई। यही पदमपुर चोकमा मैले लुट्थेँ मान्छेहरूलाई, चोकमा बसेर मान्छेहरूलाई लुट्थेँ मैले। पैसा हुन्थ्यो कि सिक्री हुन्थ्यो कि पर्स हुन्थ्यो, जे हुन्थ्यो त्यही मैले लुट्थेँ। मसँग किन पैसा हुन्थेन खानको लागि, बाध्यता हेर्नुहोस्, बाँच्नु पऱ्यो। अब खाना त सुरुमा आनन्द भएको महसुस भयो, खाँदाखेरि आनन्द लाग्यो, तर त्यसले मेरो जीवनलाई नष्ट गरिसक्यो। तर म बिस्तारै म चाहिँ जेलमा गएँ। जेलमा गएर पनि केही समय बिताएँ मैले, 3 महिनासम्म। म चाहिँ सानै उमेरमा खान थालेको दाजुभाइहरू, सानो उमेरमा जब मैले खान थालेँ म खत्तम भइसकेको थिएँ। मान्छे मारेको केसमा परिसकेपछि यहाँ सुर्खेत कारागारमा 3 महिना जति बसेँ। त्यहाँ बसेर चाहिँ मलाई काठमाडौँ लगियो। काठमाडौँ भक्तपुरमा 1 वर्ष बसेको। त्यहाँ चाहिँ मैले मेरो जीवनमा मैले अन्त्य गर्न, म आफ्नो लाइफलाई चाहिँ समाप्त गरिदिन्छु अब यहाँ, होइन? मसँग खानालाई पैसा छैन, मलाई खानु पर्यो भित्र, हो कि होइन भन्नुहोस् त? खाना चाहिन्छ। अब मसँग कहाँबाट आउँछ? म त कि मर्छु कि काट्छु भन्ने मेरो सिद्धान्त थियो। अरूलाई मार्ने कि काट्ने कि मलाई चाहियो, जहाँबाट भए पनि त्यस्तो आउँथ्यो। तर मैले एक दिन चाहिँ मैले अब आत्महत्या गर्छु भनेर मैले प्लान गर्दै थिएँ। जब मैले आत्महत्या प्लान गर्दै थिएँ त्यो समय मेरो परिवार चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो है, यहाँ सुन्नुहोस् है, विश्वासी हुनुहुन्थ्यो, चर्च जानुहुन्थ्यो, तर उहाँहरूले चाहिँ मेरो निम्ति प्रार्थना गरिदिनुहुन्थ्यो, प्रार्थना गरिदिनुहुन्थ्यो। त्यसपछि त्यो दिन म मर्दै, म आत्महत्या गर्दै थिएँ यस्तो पङ्खामा। त्यो समयमा चाहिँ अनि मसँग परमेश्वर बोल्नुभयो, एउटै येशू राजा बोल्नुभयो। जुन दिन म जेल थिएँ, जुन दिन म सुधार गृहमा थिएँ, सुधार केन्द्रमा थिएँ, त्यो बेला चाहिँ मलाई मेरो साथीभाइहरू, मेरो आफन्तहरू कोही पनि भेट्न आएन, कसैले मलाई 1 रुपियाँ दिएनन्। त्यो समयमा म आफ्नो जीवन निराशमा थियो, कोही थिएन मेरो अघि पछि, कसैले माया गर्दैन थियो, कसैले माया गर्थेनन्, कसैले वास्ता गर्थेनन्, सबैले घृणा गर्थ्यो, समाजले घृणा गर्थ्यो, मेरो आफन्तले घृणा गर्थ्यो। तर एकजना मात्र व्यक्ति मलाई भेट्न आउनुभयो, जसले मलाई भन्नुभयो म तँलाई माया गर्छु, जसले भन्नुभयो म तँलाई प्रेम गर्छु, जसले भन्यो म तँलाई तेरो चाहिँ भविष्य छ, तेरो आशा छ, त टुक्रो छैनस्, त एक्लो छैनस्, तेरो जीवन बन्छ बन्छ, म तँलाई बनाउँछु भनेर केवल एउटै येशू ख्रीष्टले भन्नुभयो, जो चाहिँ उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ। उहाँले मलाई एउटा आवाज दिनुभयो, एउटा आवाज आयो मेरो जीवनमा, आवाज आयो। आएपछि मैले मरिनँ म, तर पनि म आफ्नो जीवनलाई ओहो मलाई पनि त माया गर्ने मान्छे कतै कतै मैले पाएँ है, मान्छेहरूले मलाई माया नगरे पनि, मान्छेहरूले मलाई वास्ता नगरे तर पनि परमेश्वरले चाहिँ मलाई माया गर्नुहुँदो रहेछ। कोही न कोही त हुनुहुँदो रहेछ नि त। भगवान्हरू मैले खोज्दै हिँड्थेँ, तर बाइबल मैले भेटाएँ, एकजना सुसमाचार सुनाउनु यस्तै गरेर जसरी हामी तपाईँ कहाँ आएका छौँ यस्तै गरेर मलाई पनि कसैले सुसमाचार सुनायो, त्यहाँको पुलिस दाजुले, हवलदार साहबले, अनि मैले प्रभुलाई ग्रहण गरेँ। त्यहाँदेखि मेरो जीवन परिवर्तन भयो। 5.5 वर्षसम्म मैले भित्र बिताएँ कैदी जीवन। 5.5 वर्षसम्म बिताएर कैदी जीवनबाट म चाहिँ बाहिर निक्लेँ। जब म बाहिर निक्लेँ नि, मेरो जीवनलाई अहिले जुन व्यक्तिले मलाई नराम्रो सोच्थ्यो, जुन व्यक्तिहरूले मलाई घृणा गर्थ्यो, तर ती व्यक्तिहरूले मलाई अझ राम्रो मान्छे आउनु, किनकि म सुध्रेको छु, किनकि म परिवर्तन भएको छु, किनकि म नयाँ भएको छु, नयाँ तरिकाले म जिएको छु। मेरा प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु यस्तो समयमा, मेरो दाजुभाइहरू है, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ आज यो कुरामा फस्नु भएको छ, कुलत छ होला, म छोड्न गाह्रो भएको छ होला, तर एउटा कुरा याद गर्नुहोस्, तपाईँलाई माया गर्ने, तपाईँलाई वास्ता गर्ने चाहिँ एउटा व्यक्ति हुनुहुन्छ जो चाहिँ परमेश्वर हुनुहुन्छ। यदि तपाईँको जीवन पनि परिवर्तन गर्न चाहनुहुन्छ, हाम्रो यहाँ यस ठाउँमा हाम्रो दाजुहरूले तपाईँहरूलाई कति राम्रो कुराहरू, तपाईँहरूको जीवन सुधार गर्नको लागि, परिवर्तन जीवन बनाउनको लागि कति मिहिनेत गर्नुभएको छ, तपाईँहरूको लागि हो, हाम्रो लागि होइन, तपाईँहरूको लागि हो। हो कि होइन भन्नुहोस् त? तपाईँहरूको लागि हो कि होइन? त्यसै कारण आफ्नो अहङ्कारलाई बाहिर फ्याँक भनेर तल लेखेको छ, छ कि छैन? आफ्नो अहङ्कारलाई फ्याँक्ने हो, अब संसारको अहङ्कारलाई फ्याँक्ने हो, अब आफ्नो जीवन सुरुवात गर्ने हो, लागु औषधि सबै कुराहरूलाई त्याग्ने हो, अब आफ्नो जीवन चाहिँ अगाडि बढाउनुहोस्। हुनसक्छ भने तपाईँको इच्छा परमेश्वरमा विश्वास गर्नुहोस्, तपाईँको जीवन चाखेर हेर्नुहोस्, एकचोटि प्रभुलाई हेर्नुहोस्, जाँच्नुहोस् र प्रभुले चाहिँ तपाईँको जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ। सुन्नुभयो? तपाईँको जीवनलाई परिवर्तन गर्न सक्नु, म जस्तो मान्छेको जीवन परिवर्तन गर्न सक्नुहुन्छ भने परमेश्वरले तपाईँको र मेरो जीवनलाई परिवर्तन गर्न सक्नुहुन्न? तपाईँको जीवनमा परिवर्तन गर्न सक्नुहुन्न? सक्नुहुन्छ नि,
तिमीले प्रार्थना गरेर आएको छौ।
आउन तपाईँहरूको लागि
सक्नुहुन्छ नि, सक्नुहुन्छ नि।
जानु जानु बाबु।
डिप्रेसनको आत्मा तपाईँको मेरो जीवनमा डिप्रेसनको आत्मा के छ अरे?
बस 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 प्रार्थना गर्छु मैले, बस्नु न।
डिप्रेसनको आत्मा छ, के छ? यो चाहिँ शैतानले हो। मेरा प्रिय मेरा दाजुभाइ, यो सबै शैतान छ।
तपाईँको राम्रो जीवन हुन नदिने भत्काउने शैतान छ, एउटा शत्रु छ, लागु औषधमा फसाउने, व्यभिचारमा फसाउने, पापमा फसाउने, अन्धकारतिर धकल्ने, धकल्दा धकल्दै तपाईँको जीवन कति सुन्दर जीवन छ तपाईँको। तपाईँको बुबा आमाले कति राम्रो सुन्दर सृष्टि गर्नुभएको छ परमेश्वरले। तपाईँको आमा बाउले कति धेरै माया गरेर तपाईँलाई हुर्काउनु भयो, कति धेरै माया गरेर तपाईँलाई यहाँसम्म, यो स्थानसम्म परमेश्वर साथमा आमा बाउले हुर्काउनु भएको छ। आज त्यो आमा बाउलाई हामीले त्याग्दैछौँ, त्यो आमा बाउलाई हामीले त्याग्दैछौँ, त्यो आमा बाउको प्रेमलाई हामीले लत्याउँदैछौँ। एकचोटि हेर्नुहोस् फर्केर, आफ्नो जीवनमा एकचोटि फर्केर हेर्नुहोस्, त्यही दिनलाई हेर्नुहोस् जुन दिन आमाले तपाईँलाई खाना खुवाएको समय याद गर्नुहोस्, जुन दिन आमा बाउले तपाईँलाई काखामा अङ्गालोमा हालेर डोडाएको दिन याद गर्नुहोस्। के आज यही जीवन गराउनको लागि, नष्ट हुनको लागि हो र जन्म दिएको होइन नि। तपाईँको परिवार कति दुखी छ, कति अशान्तिमा छ तपाईँको परिवार। अहिले म तपाईँहरूको निम्ति म प्रार्थना गर्न चाहन्छु। जतिजना तपाईँ यो कुरालाई छुटकारा हुन चाहनुहुन्छ, हो हामी यो कुराबाट छुटकारा हुन चाहन्छौँ, बाहिर निक्लिन चाहन्छौँ, म पनि विश्वास गर्न चाहन्छु भन्नुहुन्छ भने तपाईँलाई welcome छ। सधैँको लागि ढोका खुल्ला छ, सधैँको लागि तपाईँको निम्ति ढोका खुल्ला छ। त्यसकारण आज यो कुराबाट हामीले निक्लिनुपर्छ। मैले प्रभु येशू ख्रीष्टलाई पाएँ भित्र, म तपाईँहरू जस्तै त थिएँ त, खाना नपाई मान्छे कुट्दिने। यही पिपिरामा हाम्रो मुस्लिम एरिया हुनुहुन्छ नि यहाँ, मुस्लिम एरिया, त्यो ठाउँमा एउटा खाना नपाएर मैले पैसा लुट्नको लागि लहटी लहटी मैले लुटेर पनि मैले लगाएको छु क्या। म यहीँको मान्छे हो, म पनि यहाँको लोकल, प्योर लोकल भाले हो म पनि यहाँ। उदाहरणको लागि है, लोकल यहाँको मान्छे लोकल हो म पनि। मलाई थाहा छ यहाँको परिस्थिति। मेरा साथीभाइहरू प्रशस्तै छन् यहाँ अझै पनि, कतिलाई म सम्झाउँछु, हौसला दिन्छु। कोही साथी एउटा हाम्रो अजय गुरुङ साथी पनि छ एउटा मेरो, उहाँ पनि अहिले काम गरिराख्नु भएको छ, ऊ पनि मेरो साथी हो। चिन्नुहुन्छ अजय गुरुङलाई? चिन्नुहुन्छ? ऊ पनि मेरो साथी हो। उहाँले कति राम्रो काम गर्नु भएको छ, त्यस मलाई खुसी लागेको छ। उहाँले विश्वास गर्नु भएको छैन तर आफ्नो ठाउँमा हुनुहुन्छ, तर उहाँले राम्रो काम गर्नुभएको छ, त्यस मलाई चाहिँ गर्व छ। हेर्नुहोस्, तपाईँको हात उठाउनुहोस्, यस्तो समयमा हात उठाउनुहोस् त, सबैले हात उठाउनुहोस्,
अगाडि जान्छु।
सबैले यस्तो माथि हात उठाउनुहोस्। तपाईँको चिन्ता, तपाईँको फिक्री, तपाईँको समस्यालाई अहिले म समाधान गर्दैछु यही समयको लागि। प्रभुले काम गर्नुहुन्छ तपाईँको जीवनमा। कतिपटक म पनि रुन्थेँ, म पनि चिच्याउँथेँ, कराउँथेँ, बाबुआमालाई कहिलेकाहीँ सम्झिन्थेँ। जीवनमाथि अनि त्यसरी कृपा गर्नुहोस् प्रभु, जहाँ कमजोरी छ त्यहाँ बल दिनुहोस्, जहाँ निराश छ आशा दिनुहोस्, जहाँ अन्धकार छ त्यहाँ तपाईँको ज्योति चम्किनुहोस्, चम्किदिनुहोस्। हे प्रभु, सबै बन्धन तोड्न सक्ने तपाईँको सामर्थ्यले यस व्यक्तिहरूलाई आज मलाई लागु औषधको चाहनाबाट छुटकारा दिनुहोस्, छुटकारा दिनुहोस्। लागु औषधको चाहना, खराब सङ्गत, सबै नराम्रा बानीहरूबाट छुटकारा दिनुहोस्। उसको आज मेरो मन, हृदय र सोचलाई नयाँ बनाइदिनुहोस्, परिवर्तन गरिदिनुहोस्। हामी विश्वास गर्छौँ, हामी विश्वास गर्छौँ, हामी विश्वास गर्छौँ कि तपाईँको लागि कुनै पनि कुराको असम्भव छैन, असम्भव छैन। त्यसैले आजदेखि मलाई नयाँ जीवनको ढोका खोलिदिनुहोस्, ढोका खोलिदिनुहोस्, ढोका खोलिदिनुहोस्, ढोका खोलिदिनुहोस्। आजदेखि म मेरो जीवनलाई नयाँ बनाउन चाहन्छु, परिवर्तन हुन चाहन्छु। म मेरो परिवारलाई माया गर्न चाहन्छु, म मेरो समाजमा नयाँ काम गर्न चाहन्छु, उदाहरणीय जीवन जिउन चाहन्छु। परमेश्वर पिता, हामीलाई सहायता गर्नुहोस्।
धन्यवाद छ प्रभु। आजको यो सन्देशले हाम्रो जीवनमा नयाँ बनाएको छ। भन्नुहोस् यस घडी समयमा, परमेश्वर पिता, म बन्धनमा थिएँ, म बन्धनमा थिएँ, म शैतानको पासोमा थिएँ, म लागु औषधको पासोमा थिएँ, तर आज तपाईँको वचन सुनेर, तपाईँको सन्देश सुनेर आज म चङ्गाइ भएको छु। म विश्वास गर्छु, म यहाँबाट गएर घर परिवारमा शान्ति ल्याउनेछु, आनन्द ल्याउनेछु, नयाँ काम गर्नेछु, माया गर्नेछु, मेरो जीवनलाई छुटकारा ल्याउनेछु। आउनुहोस्, हामी उहाँको लागि प्रार्थना गर्छौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ। सबैले हात उठाएर प्रार्थना गर्नुहोस् ल, छुटकाराले प्रार्थना गरिदिनु सबैजनाले। परमेश्वर पिता, म प्रार्थना गर्दछु, उहाँलाई तपाईँले छुनुहोस् प्रभु, छोराहरूलाई छुनुहोस् परमेश्वर पिता, यी दाजुभाइहरूलाई तपाईँले छुनुहोस्, निकाल्नुहोस्, छुटकारा दिनुहोस् परमेश्वर पिता।
शक्तिमान परमेश्वर बुवा प्रभु, यस घडी यस समयमा प्रभु यो भाइलाई उहाँले भन्नुभएको छ, मैले पहिला तपाईँलाई ग्रहण गरेर पनि अनि मलाई छुवेन भन्नुभयो।
हामी प्रार्थना गर्छौँ प्रभु, आज यी दाजुभाइहरूले तपाईँको सन्देश सुन्नुभएको छ, उहाँको जीवनमा नयाँ काम गर्नुहोस्।
प्रभु यो अन्धकारले उहाँको जीवनलाई नष्ट गर्न मार्न खोजिरहेको थियो।
ओ यो बन्धनबाट, यो साङ्लाहरूबाट छुटकारा गर्नुहोस्, नयाँ काम गर्नुहोस् प्रभु।
अनि प्रभु तपाईँले आज यो भाइलाई पुनः फर्कनलाई सहायता गर्नुहोस् र प्रभु उहाँलाई तपाईँको जीवन, उहाँको जीवनमा अद्भुत काम गर्नलाई सहायता गर्नुहोस्। अनि भाइलाई पनि प्रभु सहायता गर्नुहोस्। यो धन सम्पत्ति हुँदासम्म प्रभु हामी यो ठाउँमा बस्छौँ, जब हाम्रो धन सम्पत्ति सकिन्छ प्रभु कहाँ जाने, जीवन पनि नष्ट, धन सम्पत्ति पनि नष्ट हुन्छ। यो सबैबाट यो भाइहरूलाई बचाउनुहोस् प्रभु, तपाईँले सहायता गर्नुहोस् प्रभु।
भाइहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँले छुनुहोस्। हे येशू, तपाईँको आत्माले चलाउनुहोस्, पवित्र आत्मा आउनुहोस् र उनीहरूलाई यो गलत कामबाट, असल कामबाट
ओ प्रभु तपाईँ छुनुहोस् प्रभु येशू, येशू हालेलुया।
धन्यवाद, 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 धन्यवाद प्रभु।
डोर्याउनुहोस्, शान्ति दिनुहोस्, हिम्मत दिनुहोस् र यसबाट छुटकारा गराउनुको निम्ति प्रभु तपाईँलाई नयाँ जीवन दिनुको निम्ति, नयाँ जीवन पाउनुको निम्ति।
नयाँ जीवनको पार्टीलाई सहायता गर्नुहोस्, आशीर्वाद माग्छौँ। धन्यवाद सबै कुराको लागि आशीर्वाद माग्छौँ प्रभु। ती छोराहरूलाई अब तपाईँको हातमा समर्पण गर्दैछौँ, तपाईँको हातमा समर्पण गर्दैछौँ प्रभु।
प्रभु योलाई पनि तपाईँको रगतमा बचाउनु, अझै यो ठाउँबाट ठुलो कामहरू हुन सकेको होस्।
उहाँको जीवनमा नयाँ काम गर्नुहोस्, आशिष माग्छौँ तपाईँ जीवित नाममा, आमेन।
आमेन।
हुन्छ।